Hello YouTube, welcome back to my new video. आराम छु अनि सबैजनाको आराम कुशलताको कामना गर्दछु। कलङ्की अन्डरग्राउन्डमा छु अहिले। Time update it's 4:40 PM, बेलुकाको 4 बजेर 40 मिनट गएको छ र म कलङ्कीबाट यता बस पार्क, नयाँ बस पार्क चक्रपथ जाने बाटोमा अगाडि बढिरहेको छु। आजको भिडियो म एकदम सर्ट एन्ड स्विट प्लेसको राइड आफ्नो केही समय बिताउनका लागि जाँदैछु। बालाजु 22 धारा। त्यसबीचमा तपाईँहरूलाई यो मोटो भ्लग मार्फत तपाईँहरूले धेरैले थाहा पाउनु भएको होला, तर कतिले थाहा नपाउनु भएको होला। बालाजु 22 धाराका फ्याक्ट्सहरू पनि बताउने कोसिस गर्नेछु। बालाजु 22 धारा, बालाजु 22 धारा अब नामले लोकेसन दिइहाल्छ। 22 धारा बालाजुमा पर्दछ। यहाँबाट बालाजुसम्मको राइड अगाडि। मौसम त्यति राम्रो छैन, घाम राम्रोसँग लाग्न सकेको छैन र स्वास्थ्य पनि अलिकति ठिक छैन। स्वर पनि त्यस्तै त्यस्तै सुन्नु भइरह होला। 3-4 दिन, 4-5 दिन भयो बाहिर ननिक्लिएको, कोठामै बसिरहेको। कस्तो यो रुममा बसिरहेपछि अलिकति बानी नै के हो, अब घुम्न नपाएपछि बिरामी हुने बानी छ, अत्तालिने बानी। हल्का रुगा लाग्ला लाग्ला जस्तो भएको छ, तर त्यस्तो छैन। मौसम चेन्ज हुने बेला भएर होला सम्भवतः। बालाजु 22 धारा 22वटा धारा भएकोले एकदमै प्रसिद्ध ठाउँ हो। वाटर पार्क पहिले चाहिँ वाटर पार्कको नामले प्रसिद्ध थियो 2026, 25-26 सालतिर। पछि पहिले त्यहाँ 21वटा धारा थियो। मलाई लाग्छ रणबहादुर मल्ल, मल्लकालीन एउटा राजा हो, प्रताप मल्ल पछिका राजाले एउटा धारा थपे, मुख्य धारा थपेर 22 धारा, 22वटा धारा बनाएर 22 धाराको नामले एकदमै परिचित भएको ठाउँ हो। त्यसपछि 22 धारा एउटा प्राकृतिक महत्त्व बोकेको ठाउँ हो। यो चाहिँ कस्तो प्राकृतिक हिसाबले कनेक्टेड छ भन्दा नागार्जुन पर्वत जो बालाजु माथिको डाँडा हो, झामाचो हाइकको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। त्यो भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ कि कति हाइटमा पुग्छौँ हामी भनेर। एकदम उत्कृष्ट हाइकिङ डेस्टिनेसन नियर काठमाडौँ। त्यो नागार्जुन पर्वतमा विशेष प्रकारको एउटा वनस्पति हो कि फल हो, त्यो प्राप्त गर्न सकिन्छ अरे, पाइन्छ अरे। त्यो फलको पानी चाहिँ त्यहाँ आउने भएको भएर बालाजुमा स्नान गर्नाले चर्मरोगहरू, छाला सम्बन्धी रोगहरू सबै निको हुने भन्ने ऐतिहासिक महत्त्व, पर्यावरणीय महत्त्व पहिलेदेखि चलाइएर त्यहाँ चाहिँ वाटर पार्क बनाइएको थियो। अब अहिले त धेरै जलवायु परिवर्तनदेखि लिएर नागार्जुनको जङ्गल पनि धेरै कम भइसक्यो। यद्यपि शिवपुरी राष्ट्रिय निकुञ्जले धेरै संरक्षणको प्रयास गरेको छ। त्यो सँगसँगै यसमा एउटा रोचक मल्लकालीन इतिहास, राजा प्रताप मल्ल, हामी प्रताप मल्ल भन्ने बित्तिकै रानी पोखरीलाई सम्झन्छौँ।
त्योसँग सम्बन्धित, प्रताप मल्लसँग सम्बन्धित एउटा ऐतिहासिक महत्त्व पनि यसमा छ। राजा प्रताप मल्ल जसले रानी पोखरीको निर्माण गर्न लगाएका थिए। राजा प्रताप मल्लले काठमाडौँको बुढा नीलकण्ठमा रहेको बुढा नीलकण्ठको जो सुतेको मूर्ति छ त्यो मूर्तिलाई यता काठमाडौँमा ल्याउन चाहन्थे, बसन्तपुर दरबार एरियामा। उनलाई एकदमै रहर थियो, तर राजाले सपनामा एक दिन त्यो मूर्ति नल्याउनु, कसैले पनि राजपरिवारले त्यो मूर्ति बुढा नीलकण्ठको मूर्ति चाहिँ दर्शन पनि नगर्नु, त्यस्तो सपना देखेको। सपना देखेको भनेकै सपनामा गुरु आएर त्यसरी भगवान आएर त्यो बताएको, त्यो कुरा बताएको कारणले गर्दा राजा प्रताप मल्लले सानो शालिग बनाउन लगाए त्यही बुढा नीलकण्ठको, नीलकण्ठ भगवानको बाला, बाला भनेको सानो, बालापन हामी भन्छौँ, बाला वैकुण्ठको मूर्ति निर्माण गर्न लगाए। त्यो एउटा बाला वैकुण्ठको मूर्ति हामी बसन्तपुर एरियामा पनि देख्न सक्छौँ र अर्को चाहिँ यहाँ हामी बालाजुमा 22 धारामा पनि देख्न सक्छौँ। त्यही बाला वैकुण्ठ, त्यो बालाको मूर्ति स्थापना गरेदेखि यो एरियाको नाम चाहिँ बालाजु रहन गएको हो र सबैले यसलाई बालाजुको रूपमा भन्न थालेको हो भन्ने एउटा इतिहास, तथ्यगत इतिहास पनि हामी प्राप्त गर्न सक्छौँ। 22 धारा जानका लागि तपाईँहरू जहाँसुकै भए पनि पहिले बालाजु चोक आउनुपर्ने हुन्छ। बालाजु चोकबाट बाहिर हाम्रो नागार्जुन आउटर रिङ रोड म भन्छु, आउटर रिङ रोड लागेर केही मिटर मात्रै 700-800 मिटर भित्रपट्टि हामी बालाजु 22 धारा उद्यान, अब त्यहाँ बगैँचा बनाएर धेरै व्यवस्थित गरेर मजाको ठाउँ बनाइएको छ। त्यही नै हो। अब मलाई यहाँ कलङ्की किर्तिपुरबाट नजिक हुने ठाउँ को हो भन्दा, कुन हो भन्दा बालाजु 22 धारै जाउँ न भनेर म चाहिँ हिँडेको। सुरुमा काठमाडौँ आउँदा म यता माछा पोखरी बस पार्क बस्थेँ दाइसँग, अनि हामी त्यहाँ चाहिँ आइरहन्थ्यौँ। मलाई एकदम निकै मन पर्थ्यो। अहिलेसम्म मैले भिडियोमा भ्लग पनि बनाएको थिइनँ। यो एज अ कन्टेन्ट, एउटा कन्टेन्ट पनि हुन्छ र आफूलाई रिफ्रेसमेन्ट पनि हुन्छ भनेर म अगाडि बढिरहेको छु बालाजुतिर। चैत शुक्ल पूर्णिमा भनेको 1-2 दिन अगाडि बालाजु 22 धारामा निकै ठुलो मेला लाग्ने गर्छ। त्यही मेलामा आएर बालाजुमा स्नान गर्नाले हामी गोसाइकुण्ड मुक्तिनाथमा स्नान गरे बराबरको धर्मफल प्राप्त हुन्छ भन्ने जनविश्वास चाहिँ हामी प्राप्त गर्न सक्छौँ। त्यो कुरामा चाहिँ मलाई एउटा विश्वास हो, त्यसमा मान्ने नमान्ने सबै व्यक्तिको स्वतन्त्रता कुरा हुन्छ। तर जुन एउटा बुटी छ, नील समथिङ के नाम थियो, त्यो बुटीको पानी आउँछ र त्यो पानीले नुहाएमा छालाको रोगहरू निको हुन्छ। यो चाहिँ एकदम लोजिकल कुरा लाग्छ मलाई चाहिँ। हुन पनि माथि पुरै शिवपुरीको जङ्गल छ, जङ्गल भएपछि प्राकृतिक हिसाबले हरेक कुराहरू हुन्छ त्यहाँ पर्यावरणीय हिसाबले। म बालाजु चोक आइपुग्न लागेको छु। यो हाम्रो बालाजु चोक हो। यहाँबाट लेफ्ट लिएर अब म भित्र छिर्दैछु। यहाँबाट अब धेरै छैन, 22 धारा आइसकिन्छ।
म केही सर्टहरू लिने प्रयास गर्नेछु र आफूले पनि धेरै रिफ्रेसमेन्ट गर्नेछु। यो भ्लगिङ गर्ने चक्करमा चाहिँ आफूले मनोरञ्जन लिन अलिकति पछाडि परिन्छ। पहिले चाहिँ भ्लग नगरेर घुम्दाको एक्सपिरियन्स अर्कै हुन्थ्यो जुन ठाउँहरूमा, तर भ्लगिङ गर्दा अर्को स्पेसल मजा भनेको त्यो ठाउँको बारेमा अलिकति रिसर्च हुन्छ, आफूले खोजिन्छ, तथ्यहरू फेला पार्दा चाहिँ एकदम मजा लाग्छ। मैले स्पेसली नोट तयार गर्छु कुनै ठाउँमा घुम्न जाने ठाउँहरूको बारेमा थाहा पाएँ भने, त्यसपछि त्यही हिसाबले म अगाडि बढ्छु। मेरो मोटो भ्लगिङको जर्नी सुरु गर्नु पछाडि पनि यसको एकदम ठुलो हात चाहिँ के छ भन्दा, जति पनि हाम्रा मोटो भ्लगिङ कम्युनिटीका सम्पूर्ण मित्रहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, रेस्पेक्टेड आदरणीय महानुभावहरू हुनुहुन्छ जति पनि, उहाँहरूले चाहिँ कमसेकम त्यो लोकेसन र ठाउँको बारेमा पनि क्लियर इन्फर्मेसन राखेर भिडियो बनाइदिनु भयो भने चाहिँ त्यो चाहिँ निकै उपयोगी हुने थियो। त्यस्तो चाहिँ फेला कमै पारिन्छ, हुनुहुन्छ तर धेरै नै अन्डर रेटेड मात्रै हुनुहुन्छ। त्यो हिसाबले पनि केही योगदान गर्न सकौँ मेरो तर्फबाट भन्ने हो। तपाईँहरू मेरो भिडियो हेरेर कुनै ठाउँ घुम्न जानुहुन्छ भने तपाईँहरूलाई त्यो ठाउँको बारेमा धेरै कुराहरू थाहा होस्। मेरो भिडियो हेरेपछि अरू भिडियो हेर्नु नपरोस्। यहाँ त कुनै ठाउँ थाहा पाइयो भने अब धेरै भिडियोहरू हेर्नुपर्ने हुन्छ। यो ध्वजा पताका देखिसकिन्छ, यो 2-4 दिन अगाडिको हो। यहाँ फेस्टिभल पनि लाग्दो रहेछ। अब म यहीँ पार्क गर्छु अनि तपाईँहरूलाई भेट्छु है त। टिकट काट्नुपर्ने हुन्छ। म अहिले बालाजु बाइसधारामा हिँडिरहेको छु। यहाँ चाहिँ धेरैजना हुनुहुन्छ, जोडीहरू पनि हुनुहुन्छ। धेरैको नखिचौँ, टाढा टाढाबाट खिचौँ भन्ने लागिरहेछ मलाई चाहिँ। यो बिचमा गौतम बुद्धको शालिग छ। यो चाहिँ हिन्दू प्लस बौद्धी दुइटैको पुण्यभूमि हो। यसलाई नेवारी भाषामा लिउबिती भनिन्छ। यो यहाँ पनि उल्लेख गरिएको रहेछ। मैले अघि नै भिडियोमा पनि उल्लेख गरेँ, यो बाल नीलकण्ठको मन्दिर हो। उता बुद्धको शालिग देख्नुभयो होला, बाल नीलकण्ठ, त्यही नामबाट बालाजुको नाम रहेको हो।
अब यो बाल नीलकण्ठको यहाँ सुतेको वाला चाहिँ यहाँ छ। तपाईहरुलाई बालाजु 22 धाराको यो भिडियो कस्तो लाग्यो? यो चाहिँ एकदमै यताको बेलुका साँझ पख आउने म्याक्सिमम मान्छेहरूको भिड हुने ठाउँ नै रहेछ। सबै हल्लाखल्ला छ, साइड साइडमा जोडीहरू, बिचमा बच्चाहरू, अरू मान्छेहरू, टिकटक हल्लाखल्ला जस्तै छ। हेर्नुभयो भिडियो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो? च्यानलमा यो भिडियोमा सुधार गर्नुपर्ने कुराहरू के के छन् कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अर्को भिडियोमा म तपाईँहरूसँग भेट्नेछु। यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you, keep watching. यहाँहरूको दिन शुभ रहोस्। म धेरै नै बेर यहाँ बसेँ, भिडियो त पहिल्यै इन्ड गरिसकेको थिएँ, तर एउटा कुरा अलि छुट्याएको छु। यहाँ टिकट काट्नुपर्ने हुन्छ प्रवेश गर्नुभन्दा अगाडि, त्यो कुरा चाहिँ मैले भन्न बिर्सेको छु। आइडी कार्ड डिस्काउन्ट पनि हुँदो रहेछ। ओके, त्यही हो।